पहाडका राजनैतिक स्थायी समाधान विषय लिएर दार्जिलिङ विधायक निरज जिम्बाले आफ्नो मन्तव्य यसरी व्यक्त गरेका छन्।
एडमिनिस्ट्रेसनद्वारा मलाई बोलाएकै थियो त्यो मिटिङमा र पहिला मैले निदो गरेको थिएँ म जान्छु भनेर, तर त्यो दिन अगाडिको जुन एउटा घटनाक्रम भयो जहाँ हाम्रो माननीय सांसद महोदयलाई चिफ मिनिस्टर दार्जिलिङमा उहाँको उपस्थिति हुँदा हुँदा पनि र टप ऱ्याङ्किङ पुलिस अफिसर्सहरू डिजीसम्म, होम सेक्रेटरी, चिफ सेक्रेटरी सबै हुँदा पनि जुन प्रकारले केही असामाजिक तत्त्वहरूले जुन हुर्दङ गरेर उहाँलाई एउटा प्राणघातक हमला सुनियोजित ढङ्गमा प्रिप्लान्ड हो। किन प्रिप्लान्ड हो भने पोस्टरहरू जुन उनीहरूले टालेको थियो त्यो त डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा इन्फर्मेसन थियो र सबैलाई इन्फर्मेसन भएको। अहिले वाट्सएप मेसेज, उनीहरूको ग्रुपको वाट्सएप मेसेजहरू र जुन प्रकारले उहाँहरूले आफ्नो नेताहरूलाई फरवर्ड गरेको थियो त्यो सबै आउँदाखेरि र एउटा पुलिस हुँदा हुँदै पनि जुन प्रकारको एउटा पुलिस प्रशासनको भूमिका थियो, लाचार देखिरहेको थियो, केही गर्ने स्थितिमा थिएन, पथराउबाजी भयो, हातहतार थियो र कुनै पनि यस्तो घटनाक्रम हुँदा हुँदा र अब त्यसको अन्डर प्रोटेस्टमा चाहिँ म गइनँ, कारण मेरो पनि सुरक्षा छैन। भोलिको दिनमा म त्यहाँ जुम्ला या केही अशोभनीय हुनु त अब अशोभनीय भन्नाले मैले आफ्नो हिसाबमा कुरा राखौँला, ल एन्ड अर्डरको कुरा राखौँला, उनीहरूले नमन पराउला र यसै कारण मैले जाने औचित्य सम्झिनँ र अन्डर प्रोटेस्ट जुन प्रकारले हाम्रो सांसदलाई उयो गरिरहेको छ, यो फर्स्ट इन्सिडेन्ट होइन, पहिला पनि दार्जिलिङमा सोममा यस्तो भएको र अब एउटा राजु विष्टजी एउटा सांसद आउँदैछ भन्दैमा र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई हामीले पहिल्यै अवगत गराएको थियो र उनीहरूले यो गर्नु सक्नुपर्ने कुरो हो। एउटा यसको जुन प्रकार हो, कालो झन्डा देखाउनु पाइन्छ, प्रोटेस्ट गर्नु पाइन्छ, तर पथराव गरेर ढुङ्गा उयो गरेर यो सब चाहिँ हुर्दङ्ग, अङ्ग्रेजीमा भन्छ नि अब हुलिगन्सले उयो चाहिँ गर्नु पाएन, त्यसको प्रोटेस्टमा म गइनँ। हेर्नुहोस्, एकदमै राम्रो प्रश्न। तन्वी दास नन एन्टिटी थियो, सायद उसको परिवार बाहेक र उसको रिलेटिभ बाहेक कसैले पनि चिन्थेन होला र अब एउटा टिएमसी सिम्पथाइजर र टिएमसीको लागि बोल्दा एउटा टिएमसी प्रवक्ता भएको र तन्वी दासलाई कसैले पनि सिरियसली लिएको पनि होइन, त्यो नेसनल मिडिया पनि होइन, तर एउटा आयो र टिएमसीको अब सिम्पथाइजर, सपोर्टर र टिएमसी प्रवक्ता भएको कारणले गर्दा टिएमसीको सोच गोर्खाप्रति कि हामीलाई घुसपेटिया भन्दै थियो, हाम्रोमा दस्तावेज छैन भने that it is lack of her understanding। उसको अब के भन्छ, अब उसको क्षमता कि अब उसको अशिक्षा, lack of knowledge, little knowledge is dangerous भन्छ नि, उसलाई गोर्खाको इतिहासै थाहा छैन, गोर्खा कुन प्रकारले आयो, के हो, र त्यसको प्रतिवाद भइरहेको छ। र जहिले पनि हामीलाई तन्वी दास जस्तो, नितिन ब्रान्डी जस्तो मान्छेहरू चाहिन्छ जब हामी एक हुनुको लागि। म एउटा भूपी शेरचनको कविता याद आउँछ कि हामी कहिले आफै अगाडि बढ्नु नसक्ने, कसैले पछाडिबाट ढकाल्नु पर्ने, र यही अब तन्वी दास जस्तो एउटा क्याटलिस्ट हुन्छ, पोलिटिकल क्याटलिस्ट, जसले अब हाम्रो जातिलाई अब समय समयमा एक गराउँछ। र अब यसको घोर विरोध भयो, जिएनएल पार्टीको तर्फबाट पनि विरोध भयो र तन्वी दासको अब त्यो रुग्ण मानसिकता, एउटा करप्ट उसको इन्टेलेक्ट क्यापासिटी पनि भनौँ, र पहिला पनि जय श्रीराम चाहिँ एउटा उसको एउटा टिका टिप्पणी हुँदा नेसनल मिडियामा अलिकति चर्चामा आएको थियो र त्यति सिरियसली चाहिँ लिनु हुँदैन हामीले, किनभने चोरको खुट्टा झिक भन्दामा हामीले स्वाटै झिक्नु पनि हुँदैन। अब गोर्खालाई तन्वी दास, who is Tanvi Das? Tanvi Das त कोही पनि होइन, गुगल गर्नुहोस् न, बरु निरज जिम्बा भनेर गुगल गर्नुहोस्, त्यति बेला 100 अफ सर्च इन्जिनले देखाउँछ। मोहन घिसिङ गर्नुहोस्, अजय एडवर्ड गर्नुहोस्, इभन विनय तामाङ गर्नुहोस्, अनित थापा गर्नुहोस् है, बरु डिएसटिभीकै मिलन छेत्री गरे पनि थुप्रै उयोहरू आउँछ, तर तन्वी दास गरेर त गुगलमा आउँदैन। भर्खर भर्खरै यो गोर्खाको इस्यु लिएर यस्तो बोलेकोले ऊ आउँदैछ र उसलाई ठुलो उयो पनि नदिने। हामीलाई त इन्दिरा गान्धी र मोरारजी देसाई भारतको प्रधानमन्त्रीहरूले पनि विदेशीको लान्छनाहरू लगाएको, भाषा विदेशी हो भनेको, त्यसले गर्दा हामी त अझै तिख्रेर गयो, अझै जलेर गयो, अझै बल्दो भयो। नेसनल आइडेन्टिटीको क्राइसिस उनीहरूलाई छ, हामीलाई छैन। हामी जमिनसँग नै आएको मान्छेहरू हो।
यसै कारण उनीहरूले डरले त्यो एनसीआरको विरोध गर्दा गोर्खामाथि त्यस्तो टिका टिप्पणी एउटा टिभी सेटमा आरामले बसेर, तर उसले त्यो बोल्दै गर्दा आज कति गोर्खा चाहिँ कश्मीरमा त्यो लाइन अफ कन्ट्रोलमा शहीद हुँदैछ उसलाई थाहा छैन। र उसले हाम्रो खालि होइन, त्यो लाइन अफ कन्ट्रोलमा बसेर गोर्खा सैनिकको धजिया पनि उडाएको, यसको लागि उसले अनकन्डिसनल एउटा माफी माग्नुपर्छ र त्यो हाम्रो भनाइ छ। हेर्नुहोस्, मुख्यमन्त्रीले भनेको त अहिले पो त ऊ पावरमा होइन्जेल चाहिँ एनआरसी लागू हुँदैन भन्नु सक्छ नि त। ऊ पावरमा होइन्जेलसम्म चाहिँ एनआरसी लागू हुँदैन, तर जस्तै भारतीय जनता पार्टी पावरमा आउँछ, इन्द्रेको बाउ चन्द्रेले पनि एनआरसी लागू हुनुदेखि भारतीय जनता पार्टी सिम्पल छ, एनआरसीमा ठुलो कुरा छैन कि एउटा घुसपेटिया छ र एउटा रेफ्युजी छ, त्यसमा डिस्टिङसन हुनुपर्छ। न त हामी घुसपेटिया नै हो, न त हामी रेफ्युजी नै हो। गोर्खा are not refugees है। हामीलाई त्यो सिटिजनसिप अमेन्डमेन्ट बिलले पनि छुन्दैन, हामीलाई एनआरसीले पनि छुन्दैन। हामी त ढुक्कै बस्दा पनि हुन्छ, हामी ढुक्कै बस्दा पनि हुन्छ। र ममता ब्यानर्जीले भन्दैछ ठिकै छ, एनआरसी बङ्गालमा लागू हुँदैन, 2021सम्म ऊ पावरमा हुन्जेलसम्म लागू हुँदैन, 21मा जब इलेक्सन हुन्छ र बीजेपी पावरमा आउँछ तब एनआरसी लागू हुन्छ। लागू हुँदा पनि हामीलाई फरक पर्दैन, नलागु हुँदा पनि हामीलाई फरक पर्दैन, किनभने त्यो नेसनल सिटिजनसिप एमेन्डमेन्ट बिलले पनि हामीलाई एफेक्ट पर्दैन, हामीलाई उयोले पनि एफेक्ट पर्दैन, एनसिआरले पनि एफेक्ट पर्दैन। दार्जिलिङको जनताले मलाई झोडा, नाला, खोला, बाटो यो सबै समस्याको लागि त्यहाँ पठाएको होइन। र मैले पनि इलेक्सनमा कुनै मेनिफेस्टो बिनै लडेको मान्छे म हो। मेरो प्रतिद्वन्द्वीहरू 8 जना प्रतिद्वन्द्वीहरू थियो, ठुला ठुला थिए, दिग्गजहरू थिए, अधिवक्ताहरू थिए, रिनाउन्ड जर्नलिस्टहरू थिए है, राजनीतिक अनुभव भएको व्यक्ति, उनीहरू सबले आफ्नो आफ्नो घोषणापत्र लिएर लडे। तर मैले कुनै घोषणापत्र लिएर लडिनँ, चोट्टालाई होइन मोटालाई भनेर लडेको है। योपालि चाहिँ एउटा चुनाव होइन चुनौती हो भनेर लडेको मैले। र गोर्खा जातिको स्वाभिमान, गोर्खा जातिको आत्मसम्मान, गोर्खा जातिलाई लागेको घाउको अब औषधि खोज्नुको लागि अब मैले एउटा विधानसभामा जानुको लागि त होइन, तर एउटा म्यान्डेट देखाउनु पर्ने, एउटा जनाधार देखाउनु पर्ने कि पहाडमा अहिलेसम्म गोर्खा जिउँदैछ भनेर मैले लडेको। र एउटा विधायकले अब ठुलो ठुलो के गर्नु सक्छ भन्ने त त्यो त विधायकको उयोभित्र पनि आउँदैन, एउटा कानुनभित्र पनि आउँदैन। तर विधायकको ल्यान्ड, एमएलए ल्यान्ड भनिन्छ, परिकल्प मेरो जुन प्रकारको एउटा मैले गर्नु सक्ने कामहरू मैले गरिराखेको छु। अहिलेसम्म दार्जिलिङको ल्यान्ड जुन लोकल एरिया डेभलपमेन्ट फन्ड आएको छैन, 60 ल्याक्स आउँछ, त्यसको मलाई आउँदैछ समष्टिबाट, मेरो कन्स्टिट्युएन्सीबाट विभिन्न समस्याहरू छ, उहाँहरूले एप्लिकेसन दिइरहेको छ, मैले भेटिङ गरेर ल्याएपछि अब त्यो मेरो प्रोजेक्ट अफिसरसँग कुरा गरेर हालिदिन्छु। र खासै ठुलो चाहिँ के हो भने चाहिँ मैले चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ मेरो नम्बर 1 प्रायोरिटी हो। जुन पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ भनेर हामी दिल्लीसम्म पुग्यौँ, यस्तो यस्तो चिज गऱ्यो राजनीतिमा, कति अशोभनीय पनि देख्यो, कतिवटा कसैले नचिताएको कुराहरू पनि गऱ्यौँ हामीले। तर के को लागि भन्दा यो गोर्खा जातिको पर्मानेन्ट सल्युसन भएपछि यो सानो सानो डेभलपमेन्ट हेर्नुहोस् एउटा रुटिन वर्क हो। आज विधायकले गर्दैन त डिएमले गर्छ, र एउटा पञ्चायतले गर्दैन त रिप्रेजेन्टेटिभले गर्छ, बिडिओ छ, ब्लक डेभलपमेन्ट अफिसर छ है, यो कसैले कसैले त डेभलपमेन्ट त गर्ने नै हो। तर मूलभूत हाम्रो चाहिँ के हो भने एउटा पोलिटिकल सल्युसन, जुन पोलिटिकल सल्युसन चाहिँ हामी आफसे आफ हाम्रो चिजहरू गर्नु सक्छौँ। र तर विधायक भएको अब अहिले स्थितिमा मलाई के लाग्दैछ भने यहाँ हेल्थको पुरा इस्युजहरू छ, जुन प्रकारले अब हेल्थमा मैले एउटा चिठी फरवर्ड गरेर चिफ मिनिस्टरलाई उसको उयसबाट धेरै हेल्पहरू भइसकेको छ, धेरै लाभान्वित भयो यसको लागि। आफूलाई म राम्रो पनि लाग्छ कतिवटा कामहरू गर्नु सकेँ, तर कतिवटा गर्नु चाहँदा चाहँदा पनि त्यो एडमिनिस्ट्रेसनबाट त्यो नहुनु सक्नेहरू छ। र जे जस्तो म गर्नु सक्छु म बोरा टकटकाएर गरेको हुन्छु। त्यो चाहिँ बीजेपीलाई सोध्नुपर्छ। त्यो बीजेपीको घोषणापत्र जसले बनाए, हामीले त बनाएको होइन, मैले त बनाएको होइन, विमल गुरुङज्यूले बनाएको होइन, मन घिसिङज्यूले बनाएको होइन, भारतीय जनता पार्टीको एउटा कोर कमिटीले भिजन डकुमेन्ट जसले बनाए, भूपेन्द्र सिंहहरूले बनाए है, सुब्रमण्यम स्वामीहरू थियो, अरुण जेटली पनि त्यति बेला हुनुहुन्थ्यो, उनीहरूलाई सोध्नुपर्छ। किनभने शब्द नै के छ, the BJP is committed, the BJP is committed to find a permanent political solution for Darjeeling Hills, Terai and Dooars भनेको छ। The BJP is committed, बीजेपीको कमिटमेन्ट हो नि त। अन्त उसको कमिटमेन्ट चाहिँ के हो अब सोध्ने बेला आएको छ। तर अब हतार पनि गर्नु हुँदैन, हतारमा चाहिँ कुरा बिग्रिन्छ। टाइम दिनु पऱ्यो नि। पोलिटिक्स त एउटा इक्वेजनसँग चल्छ नि। म्याथमेटिक्समा एउटा इक्वेजन हुन्छ, पोलिटिक्समा पनि एउटा इक्वेजन हुन्छ, एउटा सिस्टममा गर्नुपर्ने कुरा हो है। अब अहिले नेसनल इस्युजहरू कतिवटा इस्युजहरू क्रप अप भएको छ, तर भए पनि ढिलो चाहिँ गर्नु हुँदैन। पहिला जस्तो लास्ट 11th आवरमा चाहिँ यो सोल्युसनको कुरा हुँदैन भोट ब्याङ्क पोलिटिक्सको लागि। तर अब 21मा पनि हेर्नुपर्छ बङ्गालमा कुन प्रकारको पोलिटिकल डेभलपमेन्ट हुन्छ। तर अब बीजेपी एउटा नेसनल पार्टी हो, नेसनलिस्ट पार्टी हो, नेसनल पार्टी पनि अन्त नेसनलिस्ट पार्टी पनि। र उनीहरूको एउटा पोलिटिकल सिस्टम चाहिँ कस्तो छ भने कुनै वान म्यान पार्टी होइन। जस्तो what Mamata decides, that is the agenda of the whole TMC, टिएमसीको नै एजेन्डा भयो। तर बीजेपीको दिलीप घोषज्यूले या मुकुल रोयले या राहुल सिन्हाले जे सोध्छ त्यो अमित शाहले नसोचेको होला, त्यो नरेन्द्र मोदीले नसोचेको होला। र नेसनल एक्जिक्युटिभले जे डिसिसन दिन्छ त्यो सर्वमान्य हुनुपर्छ, त्यो राज्यमा पनि त्यसले लिएको हुनुपर्छ। र मलाई लाग्छ नेसनल लिडर्सहरूले पनि राम्रै सोध्छ र एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन हामीलाई चाहिएको छ। त्यो चाहिँ गाई ल्याएको जस्तो, दुना गाई ल्याएको जस्तो। अहिले हामीले मागेको चाहिँ दही देऊ, दुध देऊ है, छुर्पी देऊ है, छेना देऊ, पुच्छर देऊ, टाउको देऊ, कान देऊ, सिङ देऊ, अलग अलग माग्नु पर्दैन। टोटल दुना गाई नै प्याकेजमा मागेपछि अरू सब हामी आफै गर्नु सक्छौँ। कसरी प्रोसेसिङ गरेर दही बनाउने, कसरी दुधलाई प्रोसेसिङ गरेर घिउ बनाउने, कसरी त्यो चिज चाहिँ हामी मागिरहेको छ। लाग्छ कुनै पनि चिज राम्रो चिजको लागि समय लाग्नेछ, अब त्यो त प्रकृतिको कुरो हो। होस्।
जिटिए इलेक्सनमा के तपाईँहरूको के रणनीति आउनु?
हेर्नुहोस्, जिटिए इलेक्सनमा मेरो रणनीति त अब अहिले म बीजेपीको रणनीति या जेएनएफको रणनीति या अलायन्सको रणनीतिको विषयमा बोल्दा चाहिँ के छ भने जिटिए इलेक्सन जब हुन्छ त्यति बेला हाम्रो खुलासा भइहाल्यो। त्यो पनि एउटा डरलाग्दो सरप्राइज एलिमेन्ट छ। तर राइट जग्गामा राइट मान्छे पुग्नुपर्छ, रङ जग्गामा राइट जग्गामा रङ मान्छेहरूलाई राख्नु हुँदैन। अब if GTA is a means to prove mandate, एउटा म्यान्डेट देखाउने उयो गरेर पनि उनीहरूले इलेक्सन गराउँछ भने चाहिँ त्यसै चाहिँ खाली गोलमा पोस्ट गर्नु चाहिँ दिँदैनौँ हामी, त्यति हो। खाली गोलमा यसपालि चाहिँ कसैले पोल गोल उयो हुँदैन। हामीलाई म केही पनि छैन, हामीलाई उहाँ आयो भने पनि राम्रो हो, नआउँदा पनि राम्रो हो। उहाँ आउँदा के राम्रो भएको त मैले पहाडमा देखेको छुइनँ। उहाँ आएपछि पहाडमा अब नराम्रो भएकै जस्तो लाग्छ। उहाँ आएर कुनै राम्रो चिज हुने भए या कञ्चनजङ्घा हाँस्ने भए, महाकाल बाबा रमाउने भए, सिङचेल देवीको आशीर्वाद पाउने भए, गोर्खाको उत्थान र उन्नति हुने भए, अब खदामाला लिएर स्वागत। अब त्यो दुई तिनजना व्यक्तिलाई अब प्राइभेट लिमिटेड कम्पनीहरू छ यहाँनिर, अब 18-19वटा बोर्डहरू छ, उनीहरूलाई अलिअलि फाइदा हुन्छ। दुई तिनजना उसको अब उयो तपाईँलाई थाहै छ, अब दुई तिनजना उनीहरूको पेड मान्छेहरू छ, उहाँहरूले खेतालाहरू राखेको छ, उनीहरूलाई फाइदा हुन्छ। तर समग्रमा गोर्खा जनतालाई, गोर्खा जातिलाई हित हुने भए त अब हामी पनि हुन्थ्यो। तर अब मलाई त्यसमा ज्यादा टिका टिप्पणी गर्नु छैन। एउटा राज्यकै मुख्यमन्त्री हो, अब अहिलेसम्म दार्जिलिङ बङ्गालको एउटा हिस्सा छ अहिलेसम्म, टेक्निकली या लिगली होस् नहोस्, ऊ आउनु पाउँछ जानु पाउँछ। त्यसमा हामी त पद अवरोध गर्ने कालो झन्डा देखाउनेमा छैनौँ, आओस् जान्छ। तर उसलाई थाहा छ पहिला आउँदा के थियो, त्यो एउटा प्रिटेन्सन, मान्छेले जति नै आयो त्यति नै पहाड बिग्रेर गयो। सबैभन्दा ज्यादा आउने मुख्यमन्त्री पनि वही हो, तर सबैभन्दा ज्यादा बिगार्ने पनि त्यो मलाई ऊ नै लाग्छ र केही पनि गरेन। हेर्नुहोस्, अनसनको कुरा गर्दा चाहिँ दिवंगत मेरो अध्यक्ष गोर्खा पिता सुभाष घिसिङज्यूलाई मैले एकखेप सुझाव दिएको थिएँ। त्यति बेला टिआरएस, त्यति बेला हामी जलपाइगुडीमा थियौँ, निर्वासित जीवन हामीले व्यतीत गरिरहेको थियौँ। त्यति बेला दिल्लीमा तेलङ्गानाको लागि टिआरएसको लिडर भोक हडतालमा हुनुहुन्थ्यो चन्द्रशेखर राव। अन्त मैले आपालाई एउटा सुझाव त होइन, तर आपालाई यसै भनेको थिएँ कि धेरै व्यक्तिहरूको भनाइ छ कि तपाईँ पनि दिल्लीमा गएर गोर्खाल्यान्डको लागि भोक हडताल गऱ्यो भने हाम्रो अब खस्किएको धरातल फेरि आउन सक्छ।
है। पोलिटिक्समा त एउटा अपर्च्युनिटी हो नि त, कसरी चाहिँ त्यो लस ग्राउन्डलाई चाहिँ गेन गर्ने। र त्यति बेला आपाले भन्नुभएको थियो खैनीमा त धैत गोर्खा कहिले भोक हडताल बस्छ? गोर्खा भोक हडताल बस्यो भने चाहिँ गोर्खालाई चाहिँ होमगार्डमा पनि भर्ती लिँदैन। गोर्खा त मार्सियल रेस हो, फाइटर रेस हो। र आज मलाई त्यही लाग्छ, एउटा यहाँ भोक हडताल जुन बस्यो, एउटा सुत्केरी भत्ताको इस्यु लिएर, बोनसको इस्यु लिएर एउटा गोर्खाको नेता त कहिले पनि भोक हडताल बस्दैन। अब हुनु त उहाँ गोर्खाको नेता होइन, त्यो त प्रोजेक्टेड नेता हो। र केसको लागि बस्यो? 18.5% त भएकै कुरा सुन्छौँ, त्यो 1.5%को लागि 6 दिन भोक हडताल बस्यो। सिन्सियरली बस्यो, because भोक हडतालमा चाहिँ विनय तामाङ PhD नै हो। गोर्खा समाजमा चाहिँ, गोर्खा राजनीतिक इतिहासमा, गोर्खा नेताहरूमा चाहिँ विनय तामाङजी चाहिँ भोक हडताल बस्नुमा चाहिँ PhD हो। जेलमा पनि उहाँ बसेको, जेलभित्र पनि बसेको, उहाँलाई थाहा छ कहाँ कहाँ अकुप्रेसरले कहाँ कहाँ पोइन्टहरू दबाउनुपर्छ, के के। उहाँ बस्नु सक्थ्यो, 60 दिन पनि बस्नु सक्थ्यो, केही पनि हुन्थेन, किनभने उहाँलाई थाहा छ। तर गोर्खाको लिडर चाहिँ त्यसरी भोक हडताल बस्नु बोनसको लागि, सुत्केरी भत्ताको लागि त्यो अशोभनीय हो। त्यहाँ अलरेडी छ त त्यहाँनिर हाम्रो के अरे यो श्रमिक वर्गका नेताहरू। अब जेबी तामाङलाई राख्नुपर्छ। जेबी तामाङ एकदमै उहाँ भरत ठकुरी छ है, हाम्रै जेएनएफ पार्टीको लागि पनि भनेको भए ट्रेड युनियन गर्नेहरू बस्नु सक्थे। दिवङ्गत एकदम भेटरेन लिडर्सहरूले नेतृत्व गरिरहेको छ। अब उनीहरूलाई डिरेल गरेर फेरि अचानक आएर एउटा भोक हडताल, त्यो चाहिँ लस गेन रिगेन गर्नुको लागि पोलिटिक्समा हुन्छ नि। अन्त त्यो अपर्च्युनिटी उहाँले मागेको थियो, तर के पनि भन्नु, 1.5%को लागि भन्यो, 18.5 त दिइरहेको थियो, तर त्यो 1.5%ले गर्दा 20% भयो, त्यो पनि टुङ्गो न फेदको भयो। उहाँलाई उठाउनुको लागि तल फोन आयो भन्छ, अनित थापाले फोन गर्यो भन्छ यता श्रम मन्त्रीलाई। त्योपछि अब हामीले पनि अब सबैले हस्ताक्षर गरिदियो, किनभने यहाँ सिचुएसन उहाँको डिटोरिएट भएको भए अर्को पोलिटिकल इस्यु हुन्थ्यो। र अब त्यो राजनीति कतिवटा छ, म यहाँ बताउनु चाहदिनँ। तर गोर्खाको नेताले चाहिँ अब पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि भोक हडताल बस्नुपर्ने हो, ठुल्ठुलो इस्युमाथि। अब भोक हडतालको चाहिँ फेरि भोक हडताल बसेको फाइदा चाहिँ तब हुन्छ जब भोक हडतालको अब्जेक्टिभ पुरा हुन्छ। त्यो मान्छे अब त्यसले त प्राणै दिनु, पोटी श्रीरामुलुले जे गर्यो है, एउटा आयरल्यान्डमा एउटा बबी स्यान्डले गरेको छ त्यस्तो भोक हडतालहरू। टिआरएसको चन्द्रशेखर, इभन ममता ब्यानर्जी पनि 26 दिन बसेको एकदम राम्रै थियो, केही पनि मेडिकल रिपोर्ट केही खराब भएको थिएन। अन्त यो चिजहरू छ र अब्जेक्टिभ पुरा भएको जस्तो हामीले देख्यौँ। तर अहिले तपाईँकै प्रश्नमा एउटा जवाब छ कि कति जग्गामा या धेरै जग्गामा गार्डन लकआउट हुने स्थितिमा छ। बोनसको त कुरा गर्छ, उसको श्रम नै 18-19 हप्ता कति हप्ता भइसक्यो देख्छ छैन टिस्टा भ्यालीतिर, र यो सब चिजहरू छ। तर यो कलेक्टिभ एफर्टले चाहिँ हामीले यसको लडाइँ गर्नुपर्छ, किनभने गार्डन विषयवस्तुलाई चाहिँ हामीले यति राजनीतिकरण गर्नु हुँदैन, उसको हक र अधिकारको कुरा हो। आज केरलामा 600 रुपिस चाहिँ एउटा मिनिमम वेजेस हुनुपर्छ भनेर एउटा कानुन पास भइराखेको छ। त्यस्तै अब चिजहरू छ र यसको लागि होम मिनिस्टरले पनि हामीलाई आश्वासन दिनुभएको छ कि एउटा टिम लिएर आउनु र जुन प्रकारले एउटा टी गार्डनको समस्या छ त्यसको लागि म चाँडोभन्दा चाँडो हेरिङ गर्छु। राजु विष्टको नेतृत्वमा, जन बार्लाको नेतृत्वमा दार्जिलिङ तराई डुवर्सको एउटा शीर्ष प्रतिनिधि टोली लगेर, सबैको पोलिटिकल पार्टिजको लगेर दिल्लीमा गएर र यो कतिवटा अमेन्डमेन्ट्सहरू हुँदैछ लमा, र त्यसले गर्दा हाम्रो श्रमिक वर्गलाई फाइदा होस्। दार्जिलिङलाई जुन व्यक्तिहरूले दार्जिलिङको नाम, दार्जिलिङ टी भनेपछि त एउटा वर्ल्ड ब्रान्ड भयो, वर्ल्ड रिनाउन्ड, हजुर, त्यही उनीहरूले चाहिँ न्याय पाउनैपर्छ। हेर्नुहोस्, मैले विधायकको रूपमा के गर्नु सक्छु? मैले विधायकको रूपमा एउटा सेसन हुँदाखेरि यसको प्रश्न कन्सर्न डिपार्टमेन्टलाई गर्नु सक्छु, लेबर मिनिस्टरलाई गर्नु सक्छु, तर त्योभन्दा ज्यादा त अब मैले के गर्नु सक्छु? त्यही हो, मैले गरेँ भने अब आन्दोलनै गर्नु पर्यो है। अब यही छ क्या, अब एउटा बाध्य, यसै कारण एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन हुनुपर्छ, आफ्नो व्यवस्था हुनुपर्छ, टी गार्डन हाम्रो कन्ट्रोलमा आउनुपर्छ, म्यानेजमेन्ट तबबाट आउँछ, लिज दिने पावर, लिज ग्रान्ट गर्ने, र यो अब कर्पोरेटदेखि कोअपरेटिभमा जानुपर्छ भन्ने मेरो सोचहरू छ।
टी गार्डन चाहिँ from corporate to corporate, from corporate to corporate उयोसम्म, कोअपरेटिभ्स। अन्त धेरै इक्जाम्पलहरू छ। अब यो यत्रो सानो चर्चामा यो सब डिस्क्लोज त हुँदैन। इन्डियामा ग्रेटेस्ट अटोनोमी, अब सेल्फ डिटर्मिनेसनको highest form, greatest form of autonomy त स्टेटहुड हो। त्यसले आइडेन्टिटी पनि बोके, सबै बोकेको हुन्छ, डाँडो पनि टोटल आफ्नो हातमा हुने, ल मेकिङ पावर, लेजिस्लेटिभ पावर हुने। त्यसमुनि युटी छ, तर युटी पनि दुई प्रकारको छ, एउटा एसेम्ब्ली भएको, एउटा दिल्लीले युनियनले एडमिनिस्टर गर्ने। जस्तो लद्दाखले पायो, लद्दाखले त पायो तर एडमिनिस्ट्रेसन दिल्लीले गर्छ। यसै कारण उनीहरूले सिक्स सेड्युल माग्दैछ। त किन सिक्स सेड्युल माग्दैछ? किनभने सिक्स सेड्युलमा चाहिँ ल मेकिङ पावर्स छ, जति पनि ट्रान्सफर सब्जेक्टमा उनीहरूले आफ्नै ल बनाउनु सक्छ, प्रोटेक्सन अफ ट्राइबल राइट्स। र अब थर्ड फर्म अफ अटोनोमी चाहिँ हुन त स्टेट विदिन स्टेट हो, तर यो चाहिँ छैटौँ अनुसूची हो। तर अहिले चाहिँ हामीले के अर्जुनले जस्तो केवल त्यो सुगाको आँखा देखेको, हाम्रो टार्गेट चाहिँ गोर्खाल्यान्ड हुनुपर्छ। हाम्रो टार्गेट चाहिँ
हजुर पनि एकदमै गोर्खाल्यान्डकै पक्षमा
100%। यसै कारण हामी अगाडि आयौँ। छैटौँ अनुसूची त जिएनएलएफको कुनै नेताले अहिलेसम्म बोलेको छैन र बोल्दैन पनि, अहिले बोल्नु पनि हुँदैन।